पाल्पाको सुन्दर स्थान कौडे लेक, जुन पाल्पा जिल्लाको एकदम अग्लो पहाडको रूपमा पनि चिनिने गर्दछ। कौडे लेकमा आइपुग्दा तपाईलाई पहिलो नजरमै हरियालीले एकदम मन आनन्द बनाउँछ भने यहाँको स्वच्छ र शीतल हावाले एकदम शरीरलाई नयाँ ऊर्जा दिने गर्दछ। यस ठाउँबाट देखिने हिमालको दृश्य एकदम मनमोहक छ। बिहान बेलुका सुनौलो घाम जुन यहाँ देखिन्छ, घाम उदाउँदा अस्ताउँदा त्यसको वर्णन गरी साध्य नै छैन। कौडे लेक वरिपरि लालीगुराँसहरूको फुलहरू पनि फुल्ने गर्दछ, तर हामी गएको समयमा चाहिँ त्यस्तो थिएन। यो ठाउँ घुमफिर र फोटोग्राफी भिडियोग्राफीको लागि एउटा एकदम सही ठाउँ छ। घुम्न आउँदा मनमा शान्ति दिन्छ। यहाँ आउँदा तपाईँले शान्त प्रकृति, चराहरूको मिठो चहक, ग्रामीण जीवनशैलीको सुन्दरता एकदम भित्रैदेखि अनुभव गर्न सक्नुहुनेछ। यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने कौडे लेक तपाईँको लागि एउटा उत्कृष्ट गन्तव्य बन्न सक्छ। नेपालको सुन्दर स्थलहरू हाम्रो गौरव हुन्। यस्ता ठाउँहरूलाई सम्मान गर्दै सफा राख्दै घुम्न जानु हाम्रो दायित्व पनि हो। यदि तपाईँलाई भिडियो राम्रो लाग्छ भने सब्सक्राइब गरिदिनु होला। आउनुहोस् भिडियो पुरै हेरौँ, त्यसपछि तपाईँलाई कस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला।
हेलो साथीहरू, आज हामी जाँदैछौँ कौडे लेक। अहिले चाहिँ ठ्याक्क बुटोलमा छौँ। हामी चारजनाको टोली लाग्दैछौँ। म भइहालेँ एकजना, त्यसपछि एकजना हुनुहुन्छ हाम्रो अनिलजी, त्यसपछि राजकुमार दाई, त्यसपछि मगर भाइ। चारजना भएर हामी हिँड्दैछौँ। अब हिँड्न चाहिँ लास्टै ढिलो भयो, बिहानैदेखिको प्लानिङ थियो तर 1 बजिसक्यो अहिले बुटोलमा हामी आइपुग्दा। अलिकति पानीले डिस्टर्बेन्स हान्यो। अब यहाँबाट अगाडि तपाईँलाई फुल इन्जोय गराउनेछौँ। कौडे लेकको रमाइलो भ्यू, नेचर भ्यू सब देख्न पाउनुहुनेछ है। पुरै भिडियो हेर्नु होला, मजा आउँछ। ल गाइज, अब बुटोलबाट हामी निस्किँदैछौँ। सब साथीहरूले आफ्नो क्यामेरा मिलाइसक्नु भएको छ। यता हुनुहुन्छ हाम्रो राजकुमार दाई, दराई ट्राभल्स। यता हुनुहुन्छ हाम्रो मगर भाइ। के रे तपाईँको च्यानलको नाम? छ्याङ भ्लग। ए छ्याङ मगर। अनि यता हाम्रो अनिलजी। हामी जाँदैछौँ कौडे लेक जाँदैछौँ। कौडे लेक। कौडे लेक भनेको पाल्पाको एउटा राम्रो भ्यू आउने ठाउँ हो होइन। टक्क त्यहाँको बनाइन्छ, घुमिन्छ। आज फुल इन्जोय गर्नुपर्छ र हाम्रो भ्युवरलाई पनि इन्जोय गराउनुपर्छ है। तपाईँको बाइकले चाहिँ आशा गरौँ साथ दियोस् उहीँसम्म। ल गाइज जाउँ अब हामी लाग्यौँ है कौडे लेकतिर। अब पाल्पाको साथीहरू सब्सक्राइब गरिदिनु होला। पाल्पामा अरू के के छ घुम्ने ठाउँ है, तपाईँहरू पुरा बताइदिनुहोस्। हामी घुम्न फेरि पनि आउनेछौँ। आज स्पेसल्ली हामी चाहिँ धेरै ठाउँबाट जोडिएको हामी चारजना राइडरहरू छौँ। हाम्रो दराई ट्राभलर चाहिँ चितवनदेखि हुनुहुन्छ। म चाहिँ घर बरघाट भए तापनि बसाइ चाहिँ डाँडापारी यानि कि तपाईँको रजरतिर बसिरहेको हुन्छु। त्यो चाहिँ हाम्रो छ्याङ मगर पनि बरघाटबाटै हुनुहुन्छ, अनिलजी पनि बरघाटबाट हुनुहुन्छ। सो यतिन्जेल हामीले तपाईँलाई खालि दाउन्नेको मात्रै देखाइरहेको थिएँ। मैले पहिल्यैदेखि भनिरहेको थिएँ कि म पाल्पाको प्लानिङमा छु, टोली मिलिरहेको छैन, टोली मिलेपछि हामी जानेछौँ भनेर भनिरहेको थिएँ। र फाइनल्ली आज त्यो दिन जुरेको छ। आज हामी हिँडिरहेको छौँ। यहाँ देख्न सक्नुहुन्छ अब अगाडि पुरा पहाड सुरु भइसक्यो। अब हामी यहाँबाट अगाडि सिद्ध बाबाबाट अगाडि जाँदै गर्दा अहिले मौसम चाहिँ एकदम ठिक छ। अब घाम लागिरहेको छ, अघि नै पानी परिरहेको थियो। मलाई टेन्सन चाहिँ के थियो भने कता यहाँ सिद्ध बाबामा बाढी पहिरो यताउता होइन त्यो भइरहन्छ नि त, त्यसले दुःख दिन्छ कि जान पाइँदैन कि भन्ने पनि भइरहेको थियो। अनि कौडे लेकतिर अफ रोड छ होइन, अफ रोडमा पनि अब सबैको बाइक छैन नि त, मेरो बाइकले त तानिहाल्छ, त्यो हिसाबले बाइकले तान्न सक्दैन कि भन्ने पनि एउटा डर थियो। र फाइनली त्यो डर पनि हटिसकेको छ। हाम्रो यात्रा सुरु भइसक्यो। अहिले यो हो ठ्याक्क बुटोल यानि कि रूपन्देही र पाल्पाको सिमानावाला पुल। अब म पाल्पा इन्ट्री गरिसकेँ। ओके गाइज, हेर्दै गर्नु होला। र तपाईँले मेरो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला र साइडमा रहेको बेल आइकन पनि थिचिदिनु होला, ताकि तपाईँलाई मेरो आउने नयाँ भिडियोको बारेमा चाँडै नोटिफिकेसन आओस् भन्नको लागि माया गरिदिनु होला। माया गरिरहनु भएको छ, तपाईँलाई पनि म इन्जोय गराउने छु आज।
अहिले हामी आइपुग्यौँ यो सिद्ध बाबा मन्दिरनिर। जय हो सिद्ध बाबा, हाम्रो यात्रा सफल होस्, राम्रो होस्, सुरक्षित होस्। र यहाँनिर देख्न सक्नुहुन्छ सुरुङ मार्ग। यो सुरुङ मार्गबाट हिँड्न पाउने चाहिँ कहिले बाटो हो कुन्नी, उद्घाटन चाहिँ पहिल्यै गर्छन् होइन, तर हिँड्न चाहिँ अझै टाइम लाग्छ जस्तो छ हौ। यहाँबाट छिरेर कहाँनिर निस्किन्छ भने अलिकति अगाडि हो कि। आहा, यहाँ हेर्नु न झर्ना, यस्तो दामी झर्ना देखिन्छ। यो सदाबार झरिरहन्छ, यो बर्खामा पनि हुन्छ, अरू बेला नि हुन्छ। माथिबाट पुरा यस्तो मस्तको झरिरहेछ। भन्नलाई चाहिँ हामी अब ग्रुप राइड भनेर हिँड्या हो, चारजनाको टोली हिँड्या हो है। तर अहिले यहाँसम्म आइपुगेँ, म एक्लै छु यार, 25को स्पिडमा म हिँडिरहेको छु। यस्तो कहाँ हरायो हरायो यार केटाहरू, अचम्म लागिसक्यो भने यार। यस्तो पनि ग्रुप राइड हुन्छ त यार, केटाहरू कहाँ हरायो यार, कति बिस्तारै हिँड्या हो। यो तरिकाले त आज त पुग्न नै गाह्रो छ हौ। यस्तै छ गाइज, हामी कुदिरहेछौँ, अरू चाहिँ पछाडि पछाडि छन्, म चाहिँ अगाडि अगाडि छु। अब लिडरै मै जस्तो भइसकेँ, आफूले आफूले लिडर भन्न खोजेको चाहिँ होइन, जस्तै जस्तै हुन लागिसक्यो। केटाहरू कहाँ छन् के छ, अब बाटोको रुट पनि मलाई मात्रै थाहा छ। अब केटाहरू फेरि कुर्दै हिँड्दै गर्नुपर्ने छ क्या। अब यतातिर माथि अगाडितिर मौसम यस्तो भइरहेछ कि पुरै तपाईँको अँधेरिन लागिसक्यो, पुरा बादलले डाँडा ढाकिसक्यो है, पानी परिदिने हो कता फेरि। यो पहाडहरू यस्तो दामी हरियाली, मनसुन राइडको मजा नै यही हो कि यो हरियाली यस्तो बवाल देखिन्छ। अनि कहाँनिर गएर के हुन्छ थाहै हुन्न, अनएक्सपेक्टेड पानी परिदिन्छ होइन। यस्तै हो, यही नै हो राइडको मजा होइन। अब सबै ठाउँ एकै नाचको भयो भने त के मजा त नि, तपाईँहरूलाई पनि हेर्न पनि मजा आउनु पऱ्यो नि होइन त गाइस। यहाँनिर हेर्नु पुरा यो लोकल तरकारीहरू केराहरू पुरा बेच्न राखिरहेको छ क्या। अकबरे खुर्सानी पनि रहेछ हौ, चाहिन्छ भने लिएर जानु है गाइस। यो बाटो हिँड्दाखेरि न्युरो सिउरो आमा खतरा, पुरा अर्ग्यानिक तरकारी हो है यो, लोकल तरकारी। टक्क बाहिरबाट विषादी हालेर ल्याएको भन्दा यो स्वास्थ्यकर पनि हुन्छ। डुम्रे आइपुगेको रहेछ। अब हामी यहाँनिर अनिलजीलाई कुर्ने कि के गर्ने यार। अब हामीसँग फेरि अब हामी नयाँ भ्लगर परियो नि त, हामीसँग त्यो ऊ पनि छैन कि इन्टरकम पनि छैन, वकीटकी पनि छैन। अब हर्न बजाएर ए रोका रोका भन्दै भन्नुपर्छ। अनिल खै, अनिल डरो बेरुन्जी पनि आएको छ। अनिलजी कहाँ हरायो यार, फोन हान्नु त। त्यति बेला एक प्लेट बटुक लिएर त्यही खाँदै बस्छु अब नआउन्जेल। अब यहाँबाट कुरेर सँगै जानुपर्छ क्या, अब अलिकति अगाडिबाट हामी टर्न हान्नुपर्छ। साथीहरू यो मेरो अगाडि जुन गाडी छ नि, यो फोर्स गाडी, यसमा चाहिँ एउटा खतरा लाइन लेखाएको छ क्या, मलाई नि दामी लाग्यो है। तपाईँलाई म पढेर सुनाउँछु। अब यहाँबाट क्यामेराबाट चाहिँ त्यति सानो अक्षरमा लेखेको चाहिँ देखिन, यो हरियो अक्षरमा लेखेको छ, तिमी स्त्री हौ, तिमीलाई हर कोहीको प्यारी हुन हक छ, तर म त पुरुष हो, आफ्नै घरको प्यारो हुनुपर्ने, धन कमाउनु पर्छ अरे। साँच्चै हो त? हामी छोरा मान्छे प्यारो हुन पैसा कमाउनै पर्छ त। हिजोको दिनमा नकमाउँदा नि प्यारो थियौँ त हामी सानोमा, होइन र? त्यही भएर यो भन्ने चाहिँ रङ पनि हो है। हरेक सन्तानले आफ्नो आमा बाउलाई, सन्तानले आमा बाउलाई पनि माया गर्नुपर्छ र आमा बाउले पनि आफ्नो सन्तानलाई माया गर्नु नै भएको हुन्छ, नत्र भने हुर्काएर ठुलो बनाउँदैन थिए कसैले पनि है। हर कोहीको प्यारो हुनलाई चाहिँ पैसा चाहिन्छ अलिकति, छन् गेडी सबै मेरै छैनन् गेडी सबै टेढी भन्ने भनाइ छ नि त।
त्यो चाहिँ हो dark reality of our society है। त्यो गाडीको बिचमा पऱ्यो लाइन कहाँ इबी यो पेल्छ हो मुला, यो मुला इबी आज इबीमा भोलि टिभीमा भन्ने एउटा भनाइ नै छ, साँच्चै नै गराउँछ कि। अघि धन्न ठोकिएको थियो यही इबी होइन, मैले क्याप्चर गर्नु मात्रै छुट्या हो त्यो चाहिँ। पानी चाहिँ जति हामी अगाडि गइरहेछ त्यति नै पानी बढिरहेछ, सायद अब रेनकोट लाउनुपर्छ होला। र गाइस आज चाहिँ हाम्रो राइड यस्तो टाइमिङमा भयो कि के भन्नु, अब पुरै पानी परेर डिस्टर्ब हान्यो। यहाँ 10 मिनट जस्तो बसियो रोकिएर फेरि, अनि फेरि अगाडि बढिरहेछौँ। हेरौँ अब कहाँसम्म के हुन्छ। आज गन्तव्यमा चाहिँ पुग्ने नै हो, फर्किँदाखेरि चाहिँ राति होला कि भन्ने मलाई डर छ। सकेसम्म उज्यालोमै फर्किन पाए हुन्थ्यो। रातिको राइड खासै हिँड्न चाहिँ मलाई मन लाग्दैन। अझै पुगेको छैन, अहिले 2:40 भइसक्यो यार। अहिले हामी ठ्याक्क बाँसटारी आइपुग्यौँ। अब बाँसटारीबाट अब हामी चाहिँ यता टर्न गर्छौँ कौडे लेकको लागि। जाउँ जाउँ, पुरै ओह्रालो बाटो झरिरहेछौँ हामी चाहिँ। बाँसटारीबाट भित्र लागिसक्यौँ र ओह्रालोमा अलिकति सामान लिएर हिँड्नु परिहाल्यो। हाम्रो अनिलजीले चाहिँ गजब आइडिया लगायो ल, अहिले चाहिँ माने बुढालाई। हामीले चाहिँ बाटो थाहा थिएन, सोध्दै हिँड्नुपर्ने यताउता होइन, अथवा म्यासेज हेर्दै हिँड्नुपर्ने अवस्था थियो। त्यहीँको एकजना लोकललाई लिफ्ट दिएर लिएर हिँडिरहेछन् अगाडि अगाडि। आमा धानबारी फाट हेर्नु यस्तो दामी देखिरहेछ। ओहो my God, पुरा बल्छी खेलिरहन् त हो। ऊ अगाडि चेकिङ पनि छ हौ गाइज। नमस्कार सर, हामी आएको त नारायणघाटदेखि कोही बरघाटबाट। हाम्रो कौडे लेक गएर अब बरघाट फिर्ता जाने। सबै छ सर, हेर्नुहुन्छ भने नि देखाउँछु। ठिक छ सर। 20-22 किलोमिटर, 22 किलोमिटर देखाएको थियो बाँसटारीबाट भने चाहिँ अब लगभग 18 किलोमिटर होला। अलिकति हिँड्नुपर्छ। ल हस् सर, thank you. ल सरहरूलाई धन्यवाद, एकदम मिलनसार मिजासिलो हुनुहुँदो रहेछ, खुसी लाग्यो। कौडे लेक मगर सामुदायिक होमस्टे भनेर छ। अब हामी चाहिँ यहाँबाट टर्न गर्छौँ। अगाडि अगाडि हाम्रो मगर सोल्टी पुरा छ्याङ मगर, च्याङ मगर हो कि छ्याङ मगर हो, अहिले माथि गएर सुन्नु पऱ्यो। मलाई बडो कन्फ्युज भइरहेछ, छ्याङ मगर त नहुनु, च्याङ मगर हुनु पर्ला नाम चाहिँ। पाल्पाली चाहिँ मस्त हो क्या, भाग्यमानी नै हो। यस्तो शीतलो ठाउँ छ होइन, यहाँनिर पुरा शीतलो, पुरा पाल्पा जिल्ला नै शीतलो ठाउँ हो। अझ अलिकति तानसेनको पारिपट्टिको गाउँहरूमा त सुन्तला पनि फलिरहेको हुन्छ होइन। अब हामी चाहिँ त्यो तराईमा पुरै घाम गर्मी खायो, तराईमा गर्मीमा उस्तै, जाडोमा पनि हुस्सु है। घुम्न लायक ठाउँ केही होइन त, एउटा नारायण नदी किनारतिर गयो अलिअलि, अरू के नै छ र यार, अरू ठाउँै छैन क्या घुम्ने त्यस्तो। त्यही बाटोघाटो पनि गतिलो छैन अहिले त। ल है पाल्पाली साथीहरू कतिजना हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिसक्नु भएको कमेन्टमा लेख्नुहोला। र नयाँ साथीहरू हुनुहुन्छ भने पनि जोडिनु होला। तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने पाल्पालीको माया पनि देखाइदिनुहोस् युट्युबमा। तपाईँहरूको माया, तपाईँहरूको ठाउँ एक्सप्लोर गर्दै हामी हिँडिरहेछौँ।
गोरुको सिङ क्या डेन्जर छ त यार, पुरा के हो कम्पिटिसन हानिरहेको त हो हामीसँग। ल चौतारी आयो, बाटो कता हो? बाटो पुरा यस्तो छ है साथीहरू, अप्ठ्यारो अप्ठ्यारै छ। मेरो बाइकलाई त खासै प्रब्लम नहोला, अरूको बाइकलाई चाहिँ के हुन्छ भन्ने हो। मेन चाहिँ च्याङको उसको म बाइक चाहिँ दम नतोड्दै हुन्थ्यो उसको बाइकले है। मलाई अरूको डर चाहिँ छैन, उसैको डर हो। त्यो भयो भने उसको 220 न बोक्नु न छोड्नु हुन्छ यार। मस्तको अफरोड छ हौ बाटो चाहिँ, टक्क तलतिर पानी झरिरहेछ छङछङ बग्दै। अब यो उकालो चाहिँ कसको बाइकले तान्छ भन्ने कुरा हो। ओहो सही तरिकाले तानिरहेको छ हौ मेरो बाइकले त। मेरो बाइकमा चाहिँ कमजोरी छैन, अरूको बाइक के कसो हुने हो। उकालो चाहिँ नेक्स्ट लेभलको उकालो छ यार। आमा, भुराहरू पुरा न्याकेट घुमिरहनु फेरि। ओइ क्या मजाको अफरोड छ त यार, कता टायरमा कट लाग्ने हो भन्ने डर छ। पुरै अनस्टेबल ढुङ्गा छ होइन, झर्ने बेलामा चाहिँ प्रब्लम होला जस्तो लागिरहेको छ हौ हामीलाई चाहिँ। हाम्रो टोली पनि बिस्तारै बिस्तारै आइरहेछ। अफरोड यस्तो लेभलको छ यहाँनिर, यस्तो बढी अफरोड छ। आमामा, मैले अघि भिडियो चाहिँ अफ गरेको थिएँ, माथि आएर बसेको छु। हेर्नु न, ए सम्हालिएर है, सम्हालिएर, एकदम डेन्जर छ यहाँनिर। कन्टिन्युस एकदम गाह्रो अफरोड पछि चाहिँ बल्ल यतिको बाटो आएछ। यो बाटो आउँदाखेरि त एकदम मलाई त पिचवाला फिल भइरहेको छ कि पिच बाटोमा हिँडे जस्तो। तल क्या मजाले छ्याङ छ्याङ पानी झरिरहेछ क्या। राइट, बल्ल अफरोडवाला बाइकको फिल भयो मस्त दौडाउँदाखेरि चाहिँ। ओए कुखुरा हट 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 हट। मसँग चाहिँ अफरोड एक्सपिरियन्स अलि भएको भएर पनि होला मलाई सजिलो भइरहेको छ यो बाटो हिँड्नलाई चाहिँ। बाइक पनि त्यस्तै पऱ्यो, अफरोडवाला बाइक, मस्तको अफरोडवाला फिल गरिरहेको छु है। ओए अरे साथीहरू कहाँ छन् कुन्नी, म रन्केर माथि आइपुगेँ। यस्तो चिसो फिल भइरहेछ यहाँनिर आइपुग्दाखेरि, सही चिसो त्यो हुन्छ नि त्यो बाफ पानीको त्यो एकदम त्यो फ्रेसनेस क्या, त्यो फिल गरिरहेको छु यार, तुसारोवाला के। जे होस् मजाको ठाउँ छ यार, मौसम त आमामा यस्तो मजाको ठाउँ यार। अफरोड भएर मात्रै हो, तर घुम्न डुल्न आउनलाई चाहिँ रमाइलै छ है। पहाडको बाटो अफरोड त भइ नै हाल्छ, तराईको जस्तो सम्म पिच त कहाँ हुन्छ र डाँडा काँडामा। ओहो कहाँ माथि पो आइपुग्यो हौ म त। बाइक एकछिन यहाँ राखेर साइड भ्यू गर्नु पऱ्यो गाइज। टोलीलाई पनि कुर्नु पऱ्यो, फेरि कतिजनालाई धकेल्दै आउनुपर्ने हो के हो, कुन गतिमा आइरहेछन्। मेरो बाइकले चाहिँ झन् मान्नै पर्छ ल। बब्बाल भ्यू यार, बब्बाल हैट, क्या दामी ठाउँ छ। उता हेर्नु टक्क यस्तो तुवालो लागिरहेछ बादल, तल त्यो खोला हो कि बाटो हो के हो त्यो, बाटै रहेछ कि जस्तो लाग्यो कि खोला हो। मस्त छ यतातिर यो बाटो, यही बाटो हो र आएको होइन, बाटो त होइन, मजाको ठाउँ छ यार। यहाँनिर कास ड्रोन भइदिएको भए सही मजा आउँथ्यो। आयो केटा आयो, टोली टोली आयो। यो हो नि पारा, ठिक छ, मजा छ। हाम्रो टोली रन्किरहेछ है। यहाँसम्मको भिडियो हेर्दा चाहिँ कतिको मजा आइरहेछ हो गाइज। खतरा अफरोड छ यार। पुरा टोली हाम्रो पुरा। ओहो मस्त भएर अनिलजी अझ पछाडि पछाडि हुनुहुन्छ। ओहो अनिलजीलाई चाहिँ अलि आमो छिटो। सही हो ल। गाइज यस्तै छ है बाटो, अप्ठ्यारो अप्ठ्यारो, यस्तो ठाडै उकालो उकालो छ नि यो। आमामा बाटोको चाहिँ टोली पो आइरहेको रहेछ अझै। ए कस्तो ठाउँमा रोक्यो है भाइ यो भडेवा, ए के हो झडेवा ओलेस। कुन बाटो जाने हो? यतै हो। ल ल ल जा लागौँ न हौ। बाटो चाहिँ म्याक्स अफ रोड छ हो। ओहो ओहो तल हेर्नु बादलको भ्यू, आमा सिन। अब यताबाट कता हो यार? क्या दामी ठाउँ छ हौ, शीतल यस्तो दामी। अब सायद हामी यहाँबाट भित्र छिर्छौँ, भित्र छिरेपछि टक्क अगाडि लाग्छौँ। यताको दामी भ्यू छ हौ। त्यो गाइज अब हामी नजिकै नजिकै आइपुग्यो। अब चाहिँ एकछिनपछि हामी पैदल हिँड्नुपर्ने बाटो आउँदैछ। अब हाम्रो बाइकको गन्तव्य चाहिँ यतैसम्म मात्रै हो। कौडे लेक पर्यटकीय क्षेत्रमा हार्दिक स्वागत छ भन्दैछ। वाउ दामी भ्यू यार, what a sucking view क्या। अर्को किङ चाहिँ भन्नु भएन। यहाँ चाहिँ फोटो खिच्नुपर्छ ल, मस्त ठाउँ छ हौ। कौडे लेक मगर होमस्टे। ल अब हामी आइपुग्यौँ होमस्टेमा। चाहिँ समय हेर्दा चाहिँ यतै बास बस्नुपर्ने अवस्था आउला जस्तो छ, तर बास बस्ने प्लान चाहिँ छैन अहिले। यहाँनिर पसल रहेछ, पसलमा चाहिँ पानी चाउचाउ साउचाउ किन्यो। यहाँबाट अब हामी अगाडि लाग्छौँ। अलिकति अगाडि गएपछि चाहिँ अगाडि बाइक राख्छौँ। साथीहरू बस्ने प्लान गर्दैछौँ, तर मलाई चाहिँ बस्नु मिल्दैन, यहाँ तनाव भइरहेछ। साथीहरू बस्ने भन्दैछन् यार, यहाँ बस्न भ्याउँदै भ्याउँदैन। बाइक यहीँसम्म मात्रै होला जस्तो छ। बाइक यहीँ राखेँ है, बाइक यहीँ त होला अब। ओ दब्छ क्या हो, बाइकलाई एउटा ढुङ्गा खोजेर राख्नुपर्ने भयो। ल यहाँसम्म चाहिँ बाइक आयो। अब र यहाँ हामीले बाइक राख्यौँ। यहाँ एकजना बुवाको घरमा चाहिँ हेलमेट, राइडिङ ज्याकेट चाहिँ मैले जिम्मा लाएँ। अब राइडिङ बुटै लाएर म चढ्ने प्लानिङमा चाहिँ छु, हेरौँ के हुन्छ। अनि कस्तो भइरहेछ त अहिलेसम्मको यहाँसम्मको यात्रा?
के भन्ने यार,
रमाइलो छ।
तर आज चाहिँ हामी बसेला जस्तो छ।
बसिन्न, आज बसिँदैन, कुनै हालतमा बसिँदैन, जाने हो।
होइन, बस्ने हो। मलाई त बस्ने भनेर सूचना आइसक्यो।
होइन होइन, जाने हो म चाहिँ। तपाईँहरू बस्ने, अनिलजीलाई लिएर हो भने म जान्छु, तपाईँहरू दुईजना बस्नु होला।
अनिलजीलाई चाहिँ लानु है।
अनिलजी झन् नजाने रे के?
म एक्लै होइन।
अनिलजी जानुहुन्छ उहाँ त के भएर।
ए उसले झन् देख्दैन भन्ने।
बाटो चाहिँ यस्तो छ है, मस्त उकालो उकालो छ। धेरै बोल्दै हिँड्दाखेरि चाहिँ गाह्रै होला जस्तो छ हौ, सास फुलेर। कस्तो अचम्मको किरा हो यार यो त, फर्स्ट टाइम देखेँ यार। मस्तको भ्यू छ। हामी जान्छ त्यो डाँडाको टुप्पामा हो, उहाँ माथि टावर चाहिँ देखिरहेको छ। अच्छा, रमाइलो हुनेवाला छ, मस्त फुल इन्जोय हुन्छ आज चाहिँ। अब लाग्दैछु, यहाँनिर सिँढीको पनि व्यवस्था रहेछ हौ। आइच आम्मो, सिँढी हेर्नु त यार, टन्नै छ हौ। रेलिङ त पुरै हल्लिएछ, समातेर हिँडिरहने भएर होला। उता सिँढीको बाटो नगएर चाहिँ हामी यता अर्को बाटो हिँड्दैछौँ, किनकि यो बाटो हिँड्यो भने अलिकति छिटो पुगिन्छ अरे। हामीसँग टाइम कम छ, सो हामी सिँढीको बाटो हिँड्दैछौँ, नगएर यताको बाटो हिँड्दैछ। यो बाख्रा चराउने बाटो रहेछ। र यहाँको बाटो हिँडिसकेपछि के भन्दाखेरि छिटो पुगिने बाटो चाहिँ यस्तै हो है। बाख्रा चराउनु जाने बाटो कस्तो हुन्छ, यही बाटो हो। अर्को बाटो हिँड्दैछौँ। अघि कौडे लेकको टुप्पामा चाहिँ के भएको थियो भने बादल लागिरहेको थियो हुस्सु, तर अहिले घाम लागिसकेको छ। अब हेरौँ त्यहाँ माथि पुग्दासम्म कस्तो अवस्था हुन्छ, त्यहाँको कतिको भ्यू देख्न पाइन्छ। चढ्ने चाहिँ दुईवटा बाटो थियो, एउटा सजिलो बाटो, अर्को अप्ठ्यारो बाटो। हामीले चाहिँ छोरा मान्छे हो नि त, अप्ठ्यारोवाला बाटो रोजियो। यो चाहिँ पुरै टोटल्ली बाख्रा चराउनु त हिँड्ने बाटो रहेछ। अझै हामी डाँडाको टुप्पामा चाहिँ पुगेकै छैन है, लगभग आधा जस्तोमा हेर्नु न भ्यू यस्तो दामी देखिरहेको छ, यस्तो नेचुरल भ्यू यार। हामी पुग्नुपर्ने चाहिँ यता हो। अब यहाँबाट चाहिँ सजिलो बाटो छ टक्क, अनि हामी चाहिँ अब सजिलो बाटो सर हिँड्दैछौँ। अब जुन उताको सिँढीवाला बाटो थियो त्यहाँ यही बाटो अलिकति अगाडि गएपछि मिसिन्छ। महाकसम यार, यतिन्जेल यता पश्चिम भन्दै हिँडिरहेको थिएँ, घाम हेर्नु न यता छ यार, पूर्व पश्चिम कता थाहै भन्नु छोड्यो यार। क्या दामी भ्यू छ हो गाइस, यहाँ मस्त सनसेट भइरहेछ। तर यो सनसेट भएको ठाउँ चाहिँ मैले वेस्ट भनिरहेको थिएँ, तर के अरे उत्तरतिर भनिरहेको थिएँ, तर पश्चिम यतातिर रहेछ यार। बादल हेर्नु न यस्तो दामी छ, एउटा टाइम ल्याप्स खिच्ने भने चाहिँ बवाल आउँछ है। ओहो, नेपाल साँच्चै राम्रो हो के, यस्तो दामी ठाउँ छ, प्राकृतिक सौन्दर्यले भरिएको ठाउँ हेर। यहाँ टक्क लालीगुराँस भेट्न सकिन्छ, लालीगुराँस टन्न बाक्लै छ। त्यसपछि सुन्तला पनि हो कि के हो यो, सुन्तला जस्तै जस्तै बोट छ, तर होइन होला, यो जङ्गलमा त सुन्तला के हुन्थ्यो र। मस्तको ठाउँ छ, भ्यू हेर्नुहोस्, बादल। हाम्रो टोली त्यहाँ पुरा रमाइलो गर्दैछ हौ। आमामा पुरा सिनेमेटिक सर्ट खिच्दैछ, कसैले कसैले फोटो खिच्दैछन्, कसैले के गर्दैछन्। यस्तै हो भ्लगरहरू हिँडेपछि साथमा। र यतापट्टि देख्न सक्नुहुन्छ डाँडा काँडा।
यहाँ त
यहाँ हेर्नु यस्तो दामी देखिएको छ। आमा हाम्रो के अरे छ्याङ मगर कि च्याङ मगर,
कतिवटा डाँडा छ हौ यहाँ, एउटा दुईवटा तिनवटा चारवटा डाँडा देखि। च्याङ मगर हो, च्याङ मगर
म छ्याङ मगर भनिरहेको थिएँ उहाँलाई होइन, कता छ्याङ भनेर खाने दारुवाला हो कि भने।
हो र। अघि स्क्रिनै छ्याङ्गिसक्यो।
हेर्नु न अनुहार पनि छ्याङ छ्याङ जस्तो छ त हौ।
यहाँ हेर्नु न, गोप्रो जुत्ताको, गोप्रो जुत्ताको कुन डाँडा रे, कुन डाँडा?
ओहो, सबै धनी धनी भ्लगरहरू छन् है।
हेलो गाइज, फाइनल्ली कौडे लेक आइयो है। हामी चाहिँ मस्त छ यो भ्यू हेर्नुहोस्, यतातिर डाँडा काँडा बादल तलबाट माथि हुर्र आउँछ, हुर्र जान्छ, चिसो मन स्पर्श गरेर गएको छ।
We are from top of the Palpa,
एक्लै आइयो top of the Palpa Kaude lake.
queen of hill, top of Palpa. के हो?
पाल्पाली हो, सब्सक्राइब गरौँ है नत्र भने फेरि अरू ठाउँ एक्सप्लोर पनि गर्नुपर्छ, सब्सक्राइब गरिदिउँ।
ओ यता सिन्ता आमामामामा।
र यस्तो सुन्दर देशमा जन्मिनु पाउने हामी चाहिँ भाग्यमानी नै हो। विदेशीहरूले यस्तो सुन्दर भ्यू कहाँ हेर्न पाउँछ र? अनि नेताहरूले मात्रै कुरूप गरेर हो क्या, तर स्थानीय तहलाई यो ठाउँलाई चाहिँ प्रवर्धन गर्नलाई कुनै कसर बाँकी राखेको छैन, गरेको छ, देखिन्छ यो बाटो हिँड्दै गर्दाखेरि। Thank you Jayantiji for your support रुटको लागि। GSM भ्लगलाई पनि सब्सक्राइब गरेर साथ दिनु होला है गाइज। यहाँ हेर्नुहोस् लाली गुराँस यस्तो दामी छ नि। लाली गुराँसमा यो सुनाखरी हेर्नु न, सुनाखरी तपाईँले देख्नु भएको छैन नि यो है, यस्तो बाक्लो छ यहाँ सुनाखरी। बाबा यो फुल्दा चाहिँ बबाल देखिन्छ, चारैतिर डाँडा काँडा सारा। अझ मौसम खुल्या भए हिमाल पनि देखिन्थ्यो होला, हिमाल चाहिँ देख्न पाइएन यहाँबाट। ठिक छ, तपाईँले यसपालि हिमाल देख्न पाउनु भएन, हामी अब छिट्टै तपाईँलाई हिमालको टुर गराउँदैछौँ है। हाम्रो यो टोली फेरि मनाङको प्लानिङमा छ। अब बस थोडा सा बाँकी भन्दै हिँड्नु परिरहेछ, आफूलाई हौसला दिँदै। रमाइलो छ हौ गाइज
रमाइलो छ है।
निकै।
राइड विथ सुरज पनि आफूलाई मोटिभेट गर्दै अगाडि बढ्दै।
डाँडा काँडा यस्तो रमाइलो छ नि साँच्चै, प्रकृतिले एकदम सिँगारेको ठाउँ छ यो। फाइनल्ली गाइज हामी कौडे लेकको टपमा आइपुग्यौँ र यहाँको भ्यू देख्न सक्नुहुन्छ। यस्तो दामी भ्यू देखिएको छ, आमामा पुरा टाढासम्म। मैले अघि भनेको थिएँ हाम्रो पालोमा चाहिँ सायद घाम लाग्दिन्छ होला भनेर, यस्तो मस्तको भ्यू देखिरहेको छ नि चारैतिर। हेर्नु नि यहाँ पुरा घाम लागिरहेछ, टुप्पामा डाँडाको टुप्पामा घाम टक्क, यस्तो डाँडा काँडा यति छ कि यो साइड पुरै बादलै बादल छ होइन। अनि यो साइडमा चाहिँ हामी आएको चाहिँ उता परदेखि हो, त्यो बाटो गेटै गेटा कति आयो कति आयो भनी साध्यै छैन, एकदम टपमा छौँ। ल गाइज रमाइलो चाहिँ एकदम रमाइलो गरियो। अब एकछिन यहाँनिर हामी थकै बिसाउँछौँ, त्यसपछि अनि हामी यहाँबाट फर्किन्छौँ। कौडे लेक रमाइलो ठाउँ, यहाँ चाहिँ हामी अलिकति ढिलो आइयो होइन, आउनुपर्ने चाहिँ पहिल्यै तपाईँको बिहान अलि हामी ढिलो हिँड्या भएर पनि हो, धेरै सोचे अनुसारले घुम्न चाहिँ भ्याइएन, पुरै डुल्न ओर्न फोटोसोटो कति प्लानिङ थियो है, त्यो चाहिँ भएन है साथीहरू। अलिकति टाइम मिलाएर फुर्सदमा फेरि पछि हामी आउने नै छौँ। र पाल्पाली साथीहरू तपाईँहरूबाट आशा छ सब्सक्राइब गरिदिनु हुनेछ र अरू ठाउँहरू पनि एक्सप्लोर गर्न आउने बाचा गर्दैछौँ हामी चारजना।
नै भ्लगमा यहाँ आउनको लागि मैले जुत्ता किने, चप्पल लगाएर आएको
ल हाम्रो चाहिँ पुरै यहाँ खाजा खाने कार्यक्रम चलिरहेछ, चाउचाउ चाउचाउ ट्याक्क लाएर होइन, त्यस्तै हो, रमाइलो चलिरहेछ।
होइन।
यता टाइम ल्याप्स भ्यू पनि भइरहेछ। सबैजना यहाँ जम्मा हुन् त। ल मेरो च्यानल त तपाईँहरूलाई थाहै छँदैछ, र तपाईँको आफ्नो राजकुमार दाइ तपाईँको च्यानलको नाम भन्नु त, सबले एक अर्काले सब्सक्राइब भन्नु है।
दरै दरै ट्राभल, दरै ट्राभलर, दरै ट्राभलर
ल तपाईँले पनि सब्सक्राइब। ल अनिलजी
सब्सक्राइब गर्नु है। यात्रा ट्राभल भ्लग र उहाँ चाहिँ हाम्रो राइड विथ सुरज, हामीलाई सपोर्ट गरिदिनु होला।
मेरो सब्सक्राइबरले हेर्ने भिडियो त उनीहरूलाई थाहै छ। उहाँ चाहिँ छ्याङ मगर।
म चाहिँ च्याङ मगर हो। मेरो भिडियोमा चाहिँ सबैले कमेन्ट गरिदिनु होला।
ल कौडे लेक फाइनल्ली घुमियो होइन, अनि मस्त पारामा चाहिँ आज रमाइलो भइरहेछ। तर साँझको 6 भइसक्यो, हामीलाई बुटोल पुग्नु छ, बर्घाट पुग्नु छ, एकदम हतार हुने भयो होइन। सो अब हामी यहाँबाट छुट्टिन्छौँ है, टक्क रमाइलो छ।
सब यहाँ भ्लगर ए राइड विथ सुरज यता। ल अब निस्किन लागेको है।
हामी चाहिँ अलिकति तल ओर्लिसक्यौँ डाँडाको टुप्पाबाट टक्क, तर अम्लिसोवाला फिल चाहिँ हामीले देख्न पाएनौँ है।
त्यो कता आइसक्यो कता यार?
त्यस्तै हो, कहाँ लुक्यो लुक्यो, काट्यो, कसले काट्यो कसले काट्यो, जनता जान्न चाहन्छ।
अम्लिसो अम्लिसो छ के? हामी काटेको छैन, हामी गइएन क्या यहाँ त्यहाँ।